यो देशमा शासन गर्नेहरूलाई के लाग्यो भने हाम्रो आत्मा शक्ति छ, शक्ति भएपछि कसैले हाम्रो विरुद्ध बोल्न पाउँदैन भन्ने लाग्यो। नेपाली जनताले चाहँदाको दिनमा मतपत्रको परिवर्तनबाट पनि यो देशमा क्रान्ति सम्भव छ भन्ने कुरा तपाईहरूले देखाउनुपर्छ। तर यो देशबाट हरियो पासपोर्ट लिएर जब हामी बाहिर जान्छौँ तब हामीलाई महसुस हुन्छ हाम्रो देशको हैसियत हामीलाई अन्तर्राष्ट्रिय जगतले कसरी व्यवहार गर्छ भन्ने कुराको हैसियत हामीलाई त्यतिखेर महसुस हुन्छ। बाटो आयो रे भन्दा खुसी हुनुपर्ने नियति आज चितवनवासीको छ। चितवनवासीले यहाँ जे जस्तो सुविधाहरू प्राप्त गर्नुभएको छ, केही त पक्कै प्राप्त गर्नु भएको होला, तर यति लामो अन्तरालमा चितवनले जुन किसिमको विकासको फड्को मार्नु पर्थ्यो त्यो विकासको परिभाषा अनुसारको विकास तपाईँहरूले प्राप्त गर्नुभयो कि भएन? कि आज पनि विकास भनेको बाटैमा मात्रै सीमित हुनुभएको छ? यो प्रश्न तपाईँहरूले आफूले आफूलाई गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यस निर्वाचनमय भइराखेको अवस्थामा चितवन क्षेत्र नम्बर 3 मा म आइपुगेको छु र चितवनका हरेक गाउँ टोलहरूमा म पुग्न सकौँ र हरेक गाउँ टोलका समस्याहरूलाई मैले प्रत्यक्ष देख्न सकौँ र तिनलाई मैले भोलिका दिनमा गएर समाधान गर्न सकौँ भनेर हरेक गाउँ टोलहरूमा पुग्नको लागि म अहिले प्रयत्न गरिरहेको छु। यसै सन्दर्भमा म यहाँहरूको ठाउँमा आइपुगेको छु। यो ठाउँमा आउँदै गर्दाखेरि म यहाँका स्थानीय युवा दाजुभाइ दिदीबहिनीहरूसँग संवाद पनि गर्दै आइरहेको थिएँ। यो गाउँठाउँका मानिसहरूसँग म कुरा पनि गर्दै आइरहेको थिएँ। मैले थाहा पाएँ यहाँका समस्याहरू चितवन क्षेत्र नम्बर 3 का अधिकांश समस्याहरू जे छन् तिनैहरू रहेछन्। यो ठाउँमा मेरा अग्रज वक्ता आदरणीय व्यक्तित्वहरूले कति स्पष्टसँग राखिसक्नुभयो यो देशमा कसरी नागरिकहरूले अन्याय विभेदहरू खेपिरहनु परेको अवस्था छ। एउटा नागरिक भएर बाँचिरहँदाखेरि नागरिकका अनगिन्ती दुःख पीडाहरू कति छन् भन्ने कुरा हामीले थाहा पाइरहेको कुरा हो। हामीले थाहा पाउँदै गर्दाखेरि पनि कतिपय विषयवस्तुहरू हामीलाई भनिएको हुन्छ, तिमी नागरिक हौ, नागरिकको दर्जामा छौ भनेर भनिएको हुन्छ, तर नेपालको संविधानले ग्यारेन्टी गरेको मौलिक हकसम्म हामी आम नागरिकले प्राप्त नगरिसकेको अवस्था हामीले यही समाजमा विद्यमान भएको देखेका छौँ। शिक्षाको हक भनिएको छ कि यो समाजमा भएका सबै नागरिकहरूले, सबै नागरिकका छोराछोरीहरूले शिक्षाको हक एकदम निर्धक्कसँग पाएका अवस्था छन्। स्वास्थ्यको हक भनेर संविधानमा ग्यारेन्टी गरिएको छ कि यो समाजका हरेक नागरिकहरूले स्वास्थ्य सम्बन्धी हक एकदम स्पष्टसँग पाएको अवस्था छ। यो ठाउँमा तपाईँहरूले भोगेका समस्याहरूलाई एउटा यो देशले सम्बोधन गर्नुपर्ने, नागरिकका हैसियतले तपाईँहरूले पाउनुपर्ने अधिकारहरूलाई के यो देशले न्याय गरेको छ? यी तमाम प्रश्नहरू तपाईँ हाम्रै माझमा छ। स्थानीय समस्याहरू आफ्ना ठाउँमा होला, ठाउँ भूगोल अनुसार परिवेश अनुसार अलग अलग हुन सक्छन्, तर राष्ट्रकै विषयलाई हामीले हेर्ने हो भने आज यो देशमै रहँदाखेरि त हामीलाई ऊ देख्दा पनि ऊ देख्दा पनि यसो अनुहार वरपर फर्काएर हेऱ्यो उस्तै उस्तै लाग्छ, तर यो देशबाट हरियो पासपोर्ट लिएर जब हामी बाहिर जान्छौँ तब हामीलाई महसुस हुन्छ हाम्रो देशको हैसियत हामीलाई अन्तर्राष्ट्रिय जगतले कसरी व्यवहार गर्छ भन्ने कुराको हैसियत हामीलाई त्यतिखेर महसुस हुन्छ। कहाँ पुर्याइएको रहेछ हाम्रो देशलाई भन्ने कुरा त्यतिखेर महसुस हुन्छ। बागलुङको, चितवनको, दोलखाको, काठमाडौँको भूगोल अनुसारले समस्या त अलग अलग होला, तर देशकै रूपमा एउटा राष्ट्रकै इज्जत चाहिँ कहाँ छ भन्ने कुरा आज हामीले फर्केर हेर्दाखेरि इतिहास त्यति गर्विलो भएको देश आज हामी कुन अवस्थामा आइपुगिसकेका छौँ, यो तपाईँ हामीले देखेको कुरा हो, तपाईँ हामीले भोगिरहेको कुरा हो। चितवनमा धेरै जस्तो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामी बसाइ सरेर आएका छौँ। यहाँका आदिवासीहरू यहीँ रहनुभयो, यहीँ आदिवासी थारू साथीहरू यहीँ स्थानीय हुनुभयो, तर अधिकांश जो चितवनमा बसाइ सरेर आउनुभयो, चितवनमा किन आउनुभयो भन्दा समथर भूभाग छ, बाटो छ, सुविधा छ, पहाडभन्दा सजिलो छ भनेर आउनुभएको। चितवनमा बाटो आजभन्दा 40 वर्ष अगाडि नै सायद थियो होला। म यो ठाउँमा आउँदै गर्दा, म त पहाडमा जन्मिएको मान्छे, यता घरमा आइसकेपछि मेरो घरतिर कुरा गर्दै गर्दा हामी त गाडीको आवाज सुन्दै हुर्किएको नि भनेर भन्नुहुन्छ। म त हुर्किँदा गाडीको आवाज थिएन मेरो पहाडमा, चितवन त्यो ठाउँ हो। तर आज यो परिस्थितिसम्म आइपुग्दाखेरि पनि बाटो आयो रे भन्दा खुसी हुनुपर्ने नियति आज चितवनवासीको छ। चितवनवासीले यहाँ जे जस्तो सुविधाहरू प्राप्त गर्नुभएको छ, केही त पक्कै प्राप्त गर्नु भएको होला, तर यति लामो अन्तरालमा चितवनले जुन किसिमको विकासको फड्को मार्नु पर्थ्यो, त्यो विकासको परिभाषा अनुसारको विकास तपाईँहरूले प्राप्त गर्नुभयो कि भएन? कि आज पनि विकास भनेको बाटैमा मात्रै सीमित हुनुभएको छ? यो प्रश्न तपाईँहरूले आफूले आफूलाई गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यहाँ तमाम विषयवस्तुहरू छन्, बाटोका अलावा किसानका मुद्दाहरू छन्। यहाँ थारू दिदीबहिनीहरू भर्खरै यहाँ बसिरहनु भएको मैले देखेको छु। यो ठाउँमा अधिकांश आदरणीय स्थानीयवासीहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। कृषकका अनगिन्ती समस्याहरू छन्। बिउको समस्या हुन्छ, मलको समस्या हुन्छ, सिँचाइको समस्या हुन्छ, अनि बल्ल बल्ल बाली लाग्यो त्यो पनि जङ्गली जनावरहरूले आएर खाइदिने समस्या हुन्छ। त्यति गरेर पनि पार लगाएर केही उत्पादन गरिहाल्यो भने बजारमा पुर्याउनको लागि बजारकै समस्या हुन्छ। आफ्नै किसिमका समस्याहरू छन्। व्यापार व्यवसाय गर्ने साथीहरूका कुराहरू अघि हाम्रो भर्खरै उद्योग वाणिज्य सङ्घको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो चितवन जिल्लाको राजन गौतमज्यू, उहाँले राखेर गइसक्नु भएको छ। व्यवसायी साथीहरूलाई आज नेपालमा व्यवसाय गरेर खानको लागि कति गाह्रो छ भन्ने कुरा तपाईँ हामीले भनिराख्न पर्दैन। ब्याङ्कबाट ब्याज लियो, कहीँबाट वित्तीय संस्थाहरूबाट ब्याजमा ऋण लिएर केही काम गरौँ भन्यो तर घाटामा जान्छ। सबै भएभरको बेचेर आफ्नो परिवार आफ्नो सम्पूर्ण कुरा धान्नको लागि विदेश जानुपर्ने स्थिति यही ठाउँमा हामीले देखेका छौँ। आज सटरहरू बन्द यसै भएका होइनन् नि। यी तमाम समस्याहरू छन्। राष्ट्रिय निकुञ्ज भएका कारणले गर्दाखेरि यहाँका भूमिका समस्याहरू त्यत्तिकै छन्, यहाँका विकास निर्माणमा चुनौतीहरू त्यत्तिकै छन्। यो देश निर्माण गर्नको लागि तपाईँ हामीले देखेको नेतृत्वहरूले जुन किसिमको काम गर्नु पर्थ्यो त्यो किसिमको काम नभएको हो भन्ने कुरामा अब हामीले दुई मत गरिराख्न पर्दैन। हामीले स्पष्ट देखेका छौँ। यो 35-40 वर्षको अवधिमा लगभग म्युजिकल चेयर, त्यो पिकनिक जाँदाखेरि हामीले खेल्ने गेम खेलेको म्युजिकल चेयर हुन्छ नि, ठ्याक्कै त्यस्तै सत्तामा को पुग्ने भन्ने कम्पिटिसनमा लगभग सीमित दलहरू त्यो कम्पिटिसनमा लागिरहेको स्थिति हो। उहाँहरूले आफूले के गर्न सक्नुहुन्थ्यो र के गर्नुभयो भन्ने कुरा हाम्रो आँखा अगाडि छर्लङ्ग छ। उहाँहरूको क्षमता कति हो भन्ने कुरा पनि सबै कुरा स्पष्ट देखिराखिएको छ। यहाँ मेरो अगाडि आमा हुनुहुन्छ, ढल्की ढल्की मलाई हेर्दै हुनुहुन्छ। सायद उहाँ युवा अवस्थामा हुँदै गर्दादेखि चितवनका मुद्दाहरूका बारेमा यहाँका नेतृत्वहरूले बाचा गरेका उहाँले बिर्सनु भएको छैन। आज कपाल फुलिसक्यो, तर पनि देशमा केही होला कि, नाति नातिना उमेरका मानिसहरू आज युवा नेतृत्वहरू आएका छन्, केही होला कि भनेर सुन्नलाई आउनुभएको छ, आश गरेर आउनुभएको छ। यो स्थिति साँच्चीकै पीडादायी स्थिति हो भन्ने मलाई लाग्दछ। म यहाँहरूसँग अरू त धेरै साथीहरूले पनि भनिसक्नु भएको छ, हाम्रो पार्टीका घोषणापत्रहरूमा आउँछन्, यहाँका घोषणापत्र सार्वजनिक हुने बेलामा अरू धेरै सार्वजनिक मञ्चमा हामीले भन्ने बेलामा हाम्रा कुराहरू हामी लिएर आउने नै छौँ। तर यति चाहिँ भन्न चाहन्छु, यदि यो देशमा कुनै कुराले गर्दाखेरि यो देश अगाडि नबढेको हो भनेदेखि एउटा सुशासन हाँक्न सक्ने नेतृत्व नभएको कारणले यो देश अगाडि नबढेको। जब नेतृत्वमा इमान रहन्छ, जब नेतृत्वले म देशमा सुशासन कायम गर्छु भन्ने अठोट राख्छ, जब नेतृत्वले सबै नागरिकलाई समान व्यवहार गर्न थाल्छ, नातावाद कृपावाद छोडेर सबै नागरिकहरू समान हुन् भन्ने भावनाका साथ अगाडि बढ्छ, समाज विकास हुनको लागि त्यति हामीले धेरै लामो पर्खिनु पर्दैन। यो बिग्रिएको कसरी बिग्रिएको तपाईँ हाम्रै आँखा अगाडि देखेका छौँ। नेतृत्व वरिपरि सीमित व्यक्तित्व र तिनै सीमित घेराभित्र समाजका धेरै मानिसहरूलाई अन्यायमा राखेर त्यसका व्यावसायिक फाइदा लिने हुने व्यक्तित्वहरूले गर्दाखेरि यो समाजको नेतृत्व विचलनको बाटोमा गएको हो भन्ने कुरा स्पष्ट छ। म तपाईँहरू जस्तै सामान्य परिवारको छोरी हुँ, नेपाली जनताको छोरी हुँ। त्यसकारणले यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म आग्रह गर्न चाहन्छु, यसपटक देशले नै परिवर्तन गर्ने हुटहुटी बोकेको छ। जेनजी युवा साथीहरू, हिजो भर्खर शहीद दिवस थियो, जेनजी युवा साथीहरूले यो देशमा भ्रष्टाचार भयो है, नेताहरूले भ्रष्टाचार गरे, नेताहरूले भ्रष्टाचार गर्दैन, गर्न पाउनुहुन्न, खबरदार भनेर शान्तिपूर्ण आन्दोलन गर्न उभिएका कलिला भाइ बहिनीहरूको छातीमा गोली लागेको छ। त्यो स्थिति यसै निर्माण भएको होइन। यो देशमा शासन गर्नेहरूलाई के लाग्यो भने हाम्रो हातमा शक्ति छ, शक्ति भएपछि कसैले हाम्रो विरुद्ध बोल्न पाउँदैन भन्ने लाग्यो। बोल्नेहरूलाई कुन नियति हुन्छ हामी देखाइदिन्छौँ भन्ने किसिमको सोच आएको हुनसक्छ, विविध कुराले हुनसक्छ। यो कुरा नभुल्नुहोस्। युवा जेनजी साथीहरूले जुन किसिमले यो देशमा परिवर्तन गर्नको लागि, खबरदारीको लागि आवाज उठाइरहनु भएको थियो, खबरदारीको बदलामा उहाँहरूलाई गोली मिलेको इतिहास हामीले बिर्सनुहुन्न। अस्ति भर्खर मात्रै भएको कुरा हो। चुनाव 84मा हुँदै थियो, 84को चुनाव 82मा आइपुगेको छ। जेनजी युवा साथीहरूले 84 हामी पर्खिँदैनौँ, 82मा चुनाव हुनुपर्छ भनेर उहाँहरूले माग गरे बमोजिमको चुनाव हुँदैछ। यदि युवा पुस्ताहरूले, हाम्रा कलिला भाइ बहिनीहरूले छातीमा लागेको गोलीको जुन स्थिति सिर्जना भयो, त्यसमा हामी नेपाली जनताहरूले अब निर्वाचन हुँदै गर्दाखेरि पुरानै नेतृत्व, पुरानै शैलीको चोइस हामीले गर्यौँ भने, पुरानै शैलीको चाहिँ हामीले छान्ने काम गर्यौँ भने जेनजी साथीहरूले के प्राप्त गर्नुहुन्छ? उहाँहरूलाई लागेको गोलीको के हामीले नयाँ परिवर्तन दिन सक्छौँ? त्यसकारणले यो अभिभारा तपाईँ हामी सबैजनासँग छ। चुनाव मार्फत यो देशले अहिले निकास खोजेको छ। निकासको लागि चुनाव अपरिहार्य छ र क्रान्ति भनेको सधैँभरि आन्दोलन गरिरहन पर्दैन, सधैँभरि विद्रोह गरिरहनु पर्दैन, सडकमा देखिरहनु पर्दैन। नेपाली जनताले चाहँदाको दिनमा मतपत्रको परिवर्तनबाट पनि यो देशमा क्रान्ति सम्भव छ भन्ने कुरा तपाईँहरूले देखाउनुपर्छ। त्यसको लागि यसपटक तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। दुईटा मतपत्र आउँछ, त्यो दुईटा मतपत्रमा घन्टी चुनाव चिन्हमा तपाईँहरूले मतदान गरेर बहुमत दिलाएर यो देशलाई निकास दिनुपर्छ। म आग्रह गर्न चाहन्छु। शुक्रनगरमा छु, शुक्रनगरका आदरणीय आमा बुवाहरूलाई म आग्रह गर्न चाहन्छु। मेरो घर यही मङ्गलपुर हो, भरतपुर महानगरपालिका 15 नम्बर पर्छ। यहाँहरूका कुनै पनि गुनासाहरू छन्, कुनै पनि सुझावहरू छन्, यहाँहरूलाई मेरो घरको आँगन सधैँभरि खुल्ला छ। अन्य समयमा कानुन बनाउने समयमा म संसदमा होला, अन्य समयमा म तपाईँहरूकै माझमा हुनेछु। जसरी अहिले म यहाँहरूसँग मेरा कुरा राख्न आएको छु, भोलिका दिनमा पनि यहाँहरूका आवाजलाई संसद भवनमा पुर्याउनको निम्ति म यसै गरी गाउँटोलमा आउने नै छु। हाम्रो भेट हुने नै छ। अब देशको छोरीले यो देशमा नेतृत्व गर्छु, चितवन क्षेत्र नम्बर 3 लाई नेतृत्व गर्छु भनेर आएको छ। यहाँहरूको आशीर्वाद शिरमा अगाडि राखेर म हिँड्ने।